अमेरिका र इजरायलको इरानसँगको युद्ध विश्वकै सबैभन्दा महत्त्वपूर्ण ऊर्जा मार्ग मध्येको एक स्ट्रेट अफ होर्मुजसम्म फैलिएको छ, जसका कारण तेलको मूल्यमा तीव्र वृद्धि भएको छ। विश्वभर खपत हुने तेलको पाँचौं हिस्सा र ठूलो मात्रामा ग्यास ओसार पसार हुने यस जलमार्गबाट हुने पानी जहाजको आवतजावत यस क्षेत्रका तेल ट्याङ्करहरूमाथि इरानले गरेको आक्रमणपछि लगभग ठप्प भएको छ। इरानको रिभोलुसनरी गार्ड कर्प्स IRGC का एक कमान्डरले सोमबार उक्त जलमार्ग बन्द गरिएको र त्यहाँबाट पार हुन खोज्ने कुनै पनि जहाजलाई जलाइने चेतावनी दिएका छन्। इरान र ओमानलाई छुट्याउने यस स्ट्रेट अफ होर्मुज वरपर कम्तीमा 5 ट्याङ्करमा क्षति पुगेको छ, 2 जना कर्मचारी मारिएका छन् र करिब 150 जहाज अलपत्र परेका छन्। शनिबार इरानमाथि अमेरिका र इजरायलले गरेको संयुक्त आक्रमण अघि बढेको तनावका बीच शुक्रबार प्रति ब्यारेल $73 रहेको तेलको मूल्य सोमबार बढेर $79.40 भन्दा माथि पुगेको छ। विन्डवार्डके वरिष्ठ सामुद्रिक जासुसी विश्लेषक मिसेल बोकम्यानले भनिन्, यहाँको आवतजावत कम्तीमा 80%ले घटेको छ। उनले पानी जहाज उद्योगले मध्यपूर्व र खाडी क्षेत्रमा बाहिरिने मार्गहरूको ढुवानी लागतमा पहिलेदेखि नै ठूलो वृद्धिको सामना गरिरहेको पनि थपेकी छिन्। कन्ट्रोल रिस्कका सामुद्रिक जासुसी र सुरक्षा सेवा निर्देशक कोरम्याक म्याकग्यारीका अनुसार नाविकहरूले शनिबार अन्तर्राष्ट्रिय डिस्ट्रेस फ्रिक्वेन्सी आपतकालीन सञ्चार माध्यम मार्फत इरानबाट स्ट्रेट अफ होर्मुज बन्द भएको सन्देश प्राप्त गरेका थिए। त्यस क्षेत्रका हरेक जहाजले त्यो सुने र अधिकांश जहाजहरूलाई रोकिन त्यो सन्देश पर्याप्त थियो। पानी जहाजको ट्र्याकिङ सेवा केप्लरले आइतबार स्ट्रेट अफ होर्मुजमा सीमित आवतजावत मात्रै रहेको देखायो, जसमा मुख्यतया इरान र यसको प्रमुख व्यापारिक साझेदार चीनको झण्डा फहराएका जहाजहरू थिए। बोकम्यानका अनुसार केही जहाजहरूले ट्र्याकिङबाट बच्न आफ्नो अटोमेटिक आइडेन्टिफिकेसन सिस्टम बन्द गरेर स्ट्रेट अफ होर्मुज पार गरेको हुन सक्ने सम्भावना पनि छ। म्याकग्यारीले इरानले स्ट्रेट अफ होर्मुज पूर्ण रूपमा बन्द गर्नु भनेको आफ्नै घाँटीमा पासो कस्नु सरह हुने बताएका छन्। यदि उनीहरूले व्यापारिक जहाजमा आक्रमण गरे भने त्यसले खाडी देशहरूलाई पनि युद्धमा सामेल हुन उक्साउनेछ र इरानका लागि त्यो निकै ठूलो कदम हुनेछ, म्याकग्यारीले भनेका छन्। उनीहरूले जलमार्गलाई लामो समयसम्म बन्द गर्न सक्छन् भन्ने कुरा पूर्णतया असम्भव छ। उनले थपेका छन्, म क्षेत्रीय आपूर्ति श्रृङ्खलाको बारेमा बढी चिन्तित छु। यद्यपि केप्लरका अनुसार अधिकांश व्यावसायिक अपरेटरहरू, प्रमुख तेल कम्पनीहरू र बीमा कम्पनीहरूले यस करिडरबाट आफूलाई प्रभावकारी रूपमा पछाडि हटाएका छन्। युद्ध अघि नै बीमा प्रिमियम 6 वर्ष यताकै उच्च बिन्दुमा पुगिसकेको थियो। Center for a New American Security की वरिष्ठ फेलो रचेल जिम्बाले भनिन्, खाडीमा ऊर्जा पूर्वाधारमा परेको दबाव र कतारले पूर्व सावधानी स्वरूप LNG उत्पादन रोकेसँगै रातारात तनाव पक्कै बढेको छ। ट्याङ्करहरू खाडीमा आउन नचाहनुले यहाँ कति ठूलो जोखिम छ भन्ने सन्देश दिन्छ। केप्लरका अनुसार इरानले अमेरिकी इजरायली आक्रमणको पूर्वानुमान गर्दै फेब्रुअरीमा तेल निर्यातलाई धेरै वर्ष यताकै उच्च बिन्दुमा पुर्याएको थियो। खाडी राष्ट्रहरूले पनि आफ्नो तेल आपूर्तिलाई अघि सारिरहेका थिए, जसले छोटो अवधिको आपूर्ति समस्यालाई सन्तुलनमा राख्न मद्दत गरेको जिम्बाले बताए। अमेरिकी ऊर्जा सूचना प्रशासन EIA का अनुसार स्ट्रेट अफ होर्मुज हुँदै पठाइने अधिकांश कच्चा तेल एसिया जान्छ, जसमा चीन, भारत, जापान, दक्षिण कोरियाले करिब 70% हिस्सा ओगट्छन्। तेलबाहेक आपूर्ति दबावको सामना गरिरहेका अन्य ऊर्जा उत्पादनहरूमा जेट इन्धन र लिक्विफाइड नेचुरल ग्यास अथवा LNG पर्छन्। युरोपको करिब 30% जेट इन्धन आपूर्ति यही स्ट्रेट अफ होर्मुजबाट सुरु हुन्छ वा पार हुन्छ, जबकि विश्वव्यापी LNG आपूर्तिको पाँचौं हिस्सा यही जलमार्ग भएर जान्छ। यद्यपि अमेरिका अब मध्यपूर्वको तेलमा निर्भर छैन र त्यहाँ पम्पको मूल्यमा असर पर्न केही हप्ता लाग्न सक्छ, तर यो पनि आपूर्तिको अवरोधबाट अछुतो भने छैन। सप्लाई चेन प्लेटफर्म ओभरहलका कार्यकारी उपाध्यक्ष डेभिड वारिकले अल जजिरालाई भनेका छन्, स्थिति निकै अस्थिर छ। कम्पनीहरूले अफ्रिकाको दक्षिणमा पर्ने केप अफ गुड होप हुँदै आफ्ना जहाजहरूको मार्ग परिवर्तन गर्दा उनीहरूले लामो डेलिभरी समय र अतिरिक्त लागतको सामना गरिरहेका छन्। युद्ध जोखिम बीमा र अतिरिक्त आपतकालीन बीमाले हजारौं डलर थपिरहेको छ। वारिकले भने, यो कच्चा पदार्थ ल्याउने र बिदाको योजना बनाउने मुख्य समय हो र यति बेलाको कुनै पनि अवरोध आपूर्ति श्रृङ्खलाका लागि राम्रो। यस अवरोधबाट फाइदा लिनेहरू पनि हुन सक्छन्। ऊर्जाको खुद उत्पादक भएको नाताले मूल्य वृद्धिले अमेरिकी तेल उत्पादकहरूलाई फाइदा पुग्ने जिम्बाले बताएकी छिन्। उपभोक्ता क्षेत्रले गुमाउँछन् तर उत्पादकहरूलाई फाइदा हुन्छ। प्रश्न यो हो, यो कति लामो समयसम्म चल्छ? यति तीव्र अवस्थामा लामो समयसम्म रहन गाह्रो छ, उनले भने। स्ट्रेट अफ होर्मुज एकातिर ओमान र UAE र अर्कोतिर इरानको बीचमा अवस्थित छ। यसले अरब खाडीलाई ओमानको खाडी र त्यसभन्दा परको अरब सागरसँग जोड्छ। यो यसको सबैभन्दा साँघुरो बिन्दुमा 33 किलोमिटर चौडा छ, जहाँ पानी जहाज हिँड्ने लेन दुवै दिशामा मात्र 3 किलोमिटर चौडा छ, जसले गर्दा यो आक्रमणको उच्च जोखिममा छ। साँघुरो भए तापनि यस च्यानलले विश्वका सबैभन्दा ठूला कच्चा तेल बोक्ने जहाजहरूलाई आवत जावत गर्न दिन्छ। मध्यपूर्वका प्रमुख तेल र ग्यास निर्यातकर्ताहरू अन्तर्राष्ट्रिय बजारमा आपूर्ति पुर्याउन यसैमा निर्भर छन् र आयातकर्ता राष्ट्रहरू यसको निर्वाध सञ्चालनमा निर्भर छन्। अमेरिकी ऊर्जा सूचना प्रशासनका अनुसार सन् 2024मा करिब 500 अर्ब डलर बराबरको विश्वव्यापी ऊर्जा व्यापारको हिस्सा मानिने लगभग 2 करोड ब्यारल तेल हरेक दिन स्ट्रेट अफ होर्मुज हुँदै पार भयो।
यहाँबाट पार हुने कच्चा तेल Iran, Iraq, Kuwait, Qatar, Saudi Arab र युएबाट आउँछ। यस स्ट्रेट अफ होर्मुजले एलएनजी व्यापारमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। EIA का अनुसार सन् 2024मा विश्वव्यापी एलएनजी ढुवानीको करिब पाँचौं हिस्सा यही करिडोर हुँदै गयो, जसमा कतारको हिस्सा सबैभन्दा। यस स्ट्रेट अफ होर्मुजले तेल र ग्यासको निर्यात र आयात दुवै सम्हाल्छ। कुवेत र युएले खाडी बाहिरबाट स्रोत भएका आपूर्तिहरू आयात गर्छन् र जसमा अमेरिका र पश्चिम अफ्रिकाबाट आउने ढुवानी पनि समावेश छ। EIA को अनुमान अनुसार सन् 2024मा यस स्ट्रेट अफ होर्मुज हुँदै जाने कच्चा तेल र कन्डेन्सेट ढुवानीको 84% एसियाली बजारतिर गएको थियो। ग्यास व्यापारमा पनि यस्तै ढाँचा देखिन्छ। स्ट्रेट अफ होर्मुज हुँदै जाने 83% एलएनजी एसियाली गन्तव्यमा पुग्छन्। गत वर्ष यस स्ट्रेट अफ होर्मुज हुँदै जाने सबै कच्चा तेल र कन्डेन्सेटको कुल 69% चीन, भारत, जापान र दक्षिण कोरियाले भित्र्याएका थिए। उनीहरूका कारखाना, यातायात नेटवर्क र पावर ग्रिडहरू खाडीको निर्बाध ऊर्जामा निर्भर छन्। तेलको मूल्यमा हुने वृद्धिले चीन, भारत र दक्षिण पूर्वी एसियाका कैयौँ देशहरूलाई गम्भीर असर पर्न सक्छ।